नालायक अहिलेका मन्त्री ऊर्जा मन्त्री दिपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु। ए भ्रष्ट, वास्तवमा नालायक त होस्, किनभने स्काउट भ्रष्टाचार गर्नेले यो देशको नायक, बिजुलीका नायक, यो देशका उज्यालो नेपालका नायकलाई स्पष्टीकरण दिने कहाँबाट तेरो ताकत आयो? हे देशघाती, हे राष्ट्रघाती, हामीले भनिरहेका छौँ, हामीलाई विश्वास लागेको छ यो देशको न्यायालयले, यो देशको न्यायमूर्तिहरूले कुलमान घिसिङकोलाई न्याय दिनेछ। कुलमान घिसिङलाई न्याय दिँदै गर्दा सिंहको 3 करोड जनताको न्याय पाउनेछन् भन्न चाहन्छु। आदरणीय युवा साथीहरू, आदरणीय देशभक्ति साथीहरू, यो कुलमान घिसिङलाई तत्काल जुन पदमा थिए विद्युत प्राधिकरणमा तत्काल नियुक्ति गरियोस् भनेर एउटा नागरिकको आवाज हो, यो कर्णालीको आवाज हो, यो हुम्लाको आवाज हो, यो मुगुको आवाज हो, यो सुर्खेतको आवाज हो, समग्र हाम्रो देशको आवाज हो।
अहिले भर्खरै हुन गइरहेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको कानमा सुन्नुहोस् र उहाँले पनि हाम्रो कुलमानप्रति भएको अत्याचार र कुलमानप्रति नेपाल कर्मचारीहरूमा माथि भएको दमन र कर्मचारीहरूमाथि भएको यो व्यथितिलाई पक्कै पनि सच्याउने हुनेछ भन्ने विश्वास र आशामा हामी यहाँ उपस्थित भएको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।